जब रात छिप्पिँदै जान्छ तब आफ्नो मान्छेको याद अझ बढ्दै जान्छ। यस्तो लाग्छ कि हामी एक्लो भएर पनि एक्लै छैनौँ। मुटुभरि छापिएका मायालुका तस्बिरहरू आँखा वरिपरि घुम्छन्। यादहरू तस्बिर बनेर आउँदा यस्तो लाग्छ, किन मनको तस्बिरलाई स्पर्श गर्न मिल्दैन, किन मनभित्र छापिएको तस्बिरलाई चुम्न मिल्दैन, किन अँगाल्न मिल्दैन अँगालोमा। यस्तै सोच्दै कल्पिन्छौँ हामी भित्रभित्रै। हाम्रो मान्छे सम्झेर हामीलाई एकदमै रुन मन लाग्छ। रुँदा कतै मान्छेले देखेर पो जिस्काउँछन् कि भन्ने लाग्छ। अनि सुटुक्क बन्द कोठाभित्र थुन्छौँ हामी आफैले आफैलाई। चारैतिर उनको यादका क्यानभासहरू कोर्दै निचोड्छौँ मुटुलाई अनि खोज्छौँ एउटा माध्यम जसले पुर्याउन सकोस् हाम्रा प्रेमका आवेगहरू मुटुदेखि मुटुसम्म। नमस्ते अनि रात्रिकालीन अभिवादन। यो रातको प्रहरमा आज पनि तपाईँका प्रेमका आवेगहरूलाई, तपाईँका मनका भावनाहरूलाई तपाईँको आफ्नो मान्छेसम्म पुर्याउनका लागि कार्यक्रम मुटुदेखि मुटुसम्म लिएर उपस्थित भइसकेको छु। म तपाईँकै मनभित्रको साथी चन्द्र। हामी आफ्नो मान्छेलाई धेरै माया गर्छौँ। एकअर्काबाट सकेसम्म टाढा जान नपरोस् भन्ने हाम्रो चाहना हुन्छ। तर पनि परिस्थिति र बाध्यताहरूले हामी टाढा हुन्छौँ। हामी हाम्रो आफ्नो मान्छेलाई खुसी बनाउने धुनमा पनि टाढा हुन्छौँ। अनि कहिलेकाहीँ बाध्यता पनि हामीसँग आइपर्छ। तर जति टाढा भए तापनि प्रेम गर्नेहरूलाई कसैले पनि टाढा गर्न सक्दैन। माया यस्तो एउटा चिज हो जसले सबै दुःखलाई सहन सक्छ, जसले सबै कुराको आशा गर्न सक्छ अनि जसमा सबै सकारात्मक कुराहरू जायज हुन्छन्। हामी हाम्रो मान्छेलाई धेरै सम्झन्छौँ। सकेसम्म हाम्रो मान्छेबाट टाढा हुन नपरोस् भन्ने हाम्रो चाहना हो। तर सधैँ त्यस्तै कहाँ हुन्छ र? हामी एकअर्काबाट धेरै टाढा पुग्छौँ, तर पनि हामी एकअर्कालाई सदैव याद गरिरहन्छौँ। यो रातको अन्धकारमा पनि तपाईँ सुनिरहनु भएको छ मुटुदेखि मुटुसम्म अनि सम्झिरहनु भएको छ तपाईँको आफ्नो मान्छेलाई। तपाईँ पृथ्वीका जुनसुकै भूगोलमा हुनुहुन्छ, चाहे त्यहाँ गर्मी होस् या शीतल, चाहे त्यहाँ पानी परिरहेको होस्, झरी परिरहेको होस् वा त गर्मीमा घाम लागिरहेको होस्, जस्तोसुकै अवस्थामा भए पनि तपाईँ आफ्नो मान्छेलाई सम्झन चाहनुहुन्छ। त्यस्तै एउटा माध्यम, जुन माध्यम तपाईँले खोज्नुहुन्छ, जसले तपाईँको मुटुको कुरालाई तपाईँको आफ्नो मान्छेसम्म पुर्याउँछ। हामी त्यही तपाईँको मुटुको कुरा तपाईँको आफ्नो मान्छेको मुटुसम्म पुर्याउने माध्यम बन्ने जमर्को गरिरहेका छौँ। मुटुदेखि मुटुसम्म निकै समय पहिलेदेखि तपाईँसँग छ र म छु तपाईँकै मनभित्रको साथी चन्द्र। कार्यक्रम मुटुदेखि मुटुसम्ममा आज पनि सदा झैँ सोमबार बेलुकीसम्म तपाईँले गर्नुभएका कमेन्टहरूलाई लिनेछु। साथै तपाईँले अहिले कमेन्ट गर्दै हुनुहुन्छ भने सकेसम्म आजै नभए अर्को हप्ताको मङ्गलबार तपाईँका कमेन्टहरू राख्नेछु। यतिखेर तपाईँका थुप्रै कमेन्ट र एसएमएसहरू लिनु पूर्व एउटा गीत तपाईँको लागि राख्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई कमेन्ट गर्ने तरिका भनौँ। यदि तपाईँ स्वदेश वा विदेशमा हुनुहुन्छ, फेसबुक चलाउनुहुन्छ भने सबी सौगात अनुराग सर्च गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज हो अफिसियल। यसमा तपाईँले मुटुदेखि मुटुसम्मको पोस्टमा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी रेडियो अनमोलको पोस्टमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तर विशेष गरी हामी आधिकारिक फेसबुक पेज सबी सौगातबाट नै तपाईँका कमेन्टहरू लिने गर्छौँ। त्यसै गरी तपाईँ एसएमएस पनि गर्न सक्नुहुन्छ। आरए टाइप गर्नुहोस्, एउटा खाली ठाउँ छोड्नुहोस्, यमयम टाइप गर्नुहोस् र तपाईँको नाम, ठेगाना र सन्देश लेखेर 34343मा म्यासेज गर्न सक्नुहुन्छ। मुटुदेखि मुटुसम्ममा तपाईँका सन्देशहरू राख्न चाहन्छु। तपाईँ पनि सबै सौगात अनुराग इङ्ग्लिसमा अथवा नेपालीमा सबै सौगात टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। हाम्रो पेजमा तपाईँले हाम्रो पोस्ट भेटाउनुहुनेछ र त्यो पोस्टमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यतिखेर तपाईँका कमेन्टहरू राख्न चाहन्छु। पहिलो कमेन्ट गर्नुभएको छ, पहिलो कमेन्ट गर्नुभएको छ सङ्घर्षशील सङ्गीताजीले, लेख्नुहुन्छ, हेलो दादा सन्चै हुनुहुन्छ भन्नुभएको छ। म एकदमै ठिक छु, अलिअलि रुगा लागेको छ, तपाईँले थाहा पाइसक्नुभयो होला। धेरै दिनपछिको दुवै हात जोडी नमस्कार भन्नुभएको छ। मेरो पनि तपाईँलाई नमस्कार। म उही अभागी सङ्घर्षशील सङ्गीता एनकेटी क्या भन्नुभएको छ। एनकेटी नगरकोटी हो कि जस्तो लाग्छ। दाजु मेरो सन्देश भन्नुपर्दा मेरो मान्छे दुबईमा हुनुहुन्छ, धेरै माया अनि लाखौँ लाखको सम्झना, यो एक्लो जिन्दगी हजुरको यादमा बिताइरहेको छु, धेरै गाह्रो हुन्छ हजुर बिना जिन्दगी बिताउन। Miss you and love you so much dear heart, okay bye दादा भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सङ्गीताजी तपाईँको यो कमेन्टको लागि। दुबईमा हुनुहुन्छ श्रीमान, धेरै याद गर्नुहुन्छ होला, सदैव यादमा राख्नुहोला र सदैव माया गर्नुहोला आफ्नो श्रीमानलाई। आजभोलि हामी जति पनि लङ डिस्टेन्स रिलेसनसिप राखेका हुन्छौँ, टाढा टाढा एकअर्काबाट बसेका हुन्छौँ, सकेसम्म कहिले पनि एकअर्काबाट टाढा हुन नपरोस् भन्ने हाम्रो अपेक्षा हो। तर बाध्यताले कहिलेकाहीँ यसरी टाढा हुनुपर्छ। तर तपाईँहरू जतिसुकै टाढा हुनुभए पनि एकअर्काप्रति सदैव वफादार रहेर सदैव प्रेम गरिरहनुहोला। एकअर्काको यादमा उहाँका राम्रा कुराहरूलाई सम्झनुहोला। हो, हाम्रो जीवनसाथीका केही नराम्रो कुराहरू पनि हुन्छन् जसले हाम्रो चित्त दुखाउन पनि सक्छ। तर जतिसुकै नराम्रो कुरा भए पनि हाम्रो आफ्नो मान्छे हाम्रो आफ्नै मान्छे हो। हुन त आजभोलि चित्त बुझेन अथवा हामीलाई सोच मिलेन भन्यो भने के छ र, हाम्रो जिन्दगीलाई धेरै पीडामा राख्नु हुँदैन, एक्लै भए पनि जिउनुपर्छ भन्ने कुराहरू छन्। डिभोर्स गरिहाल्छन् मान्छेहरूले, डिभोर्सका लागि एकछिन पनि सोच्दैनन्। तर विवाहको यो पवित्र सम्बन्ध र जिन्दगी एउटा यस्तो चिज हो जसलाई हामीले कहिले पनि ख्याल ख्यालमा लिनु हुँदैन। डिभोर्स गर्नै हुँदैन भनेको होइन, तर डिभोर्सको पनि कन्डिसन हुन्छ। यदि तपाईँको आफ्नो जीवनसाथी अरू कसैसँग अवैध सम्पर्कमा छ अथवा तपाईँ अथवा जीवनसाथीमध्ये कोही यो संसारबाट बिदा हुनुभयो, यस्तो अवस्थामा मात्रै विवाहको त्यो पवित्र बन्धन टुट्छ। तर यदि यी दुई मध्ये कुनै पनि भएको छैन भने सानातिना कुराहरूमा हामीले हाम्रो वैवाहिक सम्बन्धलाई टुटाउनु हुँदैन। हाम्रो वैवाहिक सम्बन्धलाई यति पवित्र बनाउनुपर्छ जसले हाम्रो जिन्दगीमा जिउने ऊर्जा दियोस्। प्रेम भयो भने हामी कति खुसी हुन्छौँ, श्रोता साथीहरूलाई थाहा नै छ। यो मेरो विचार हो, तपाईँको विचार कस्तो छ लेख्न सक्नुहुन्छ। हामीले यसअघि सङ्घर्षशील सङ्गीता नगरकोटी सङ्गीताजीको कमेन्ट पढेका थियौँ र उहाँको कमेन्ट पढ्दा पढ्दै मैले केही शब्दहरू पनि यहाँ जोडेको थिएँ। धेरै धेरै धन्यवाद छ सङ्गीताजी कमेन्टको लागि। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ अमर मगर दुखीजीले। अमर मगर दुखीजीले कमेन्टमा लेख्नुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्छु म, एकदमै नजिकको सम्बन्ध पनि छ हामीसँग। अमरजीले कमेन्टमा लेख्नु भएको छ, नमस्ते अनि लामो समयको बिछोडपछिको भेटको लागि मेरो हृदयदेखि नै न्यानो अभिवादन गर्न चाहन्छु भन्नुभएको छ। मेरो तर्फबाट नि यहाँलाई अभिवादन छ। उहाँ अगाडि लेख्नुहुन्छ, म उही हजुर सामुको उही गाउँ ठाउँमा रमाएको मान्छे दुखी भान्जा अमर मगर, वास्तवमा भन्नुपर्दा S+A लेख्नुभएको छ उहाँले। वास्तवमा भन्नुपर्दा हजुरसँग मेरो केही विडम्बना सेयर गर्नु थियो, त्यसैले हजुरको यो पेजबाट भेटाउन मलाई धेरै गाह्रो भएको छ मामा, प्लिज वान मोर टाइम भन्नुभएको छ। सायद व्यक्तिगत रूपमा कुराकानी गर्न चाहनुहुन्छ होला। अमरजी, धेरै धेरै धन्यवाद छ तपाईँको कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। तपाईँले मलाई पेजमा भेट्नुहुन्न भने सिधै म्यासेज गर्न सक्नुहुन्छ। हामी फेसबुकमा पनि छौँ, यो जानकारी राखेँ मैले। र उहाँको अर्को पनि कमेन्ट गर्नुभएको रहेछ, म चिन्छु यहाँलाई, मेरो पनि एउटा जिन्दगीको कथा वाचन गरिदिनुहोस् न है, बाँकी कुरा हजुरको इनबक्सबाट कुरा गर्न पाए अलि सजिलो हुने थियो कि मेरो लागि। आजको म क्षमा प्रार्थी चाहन्छु है, म हजुरको उही दुखी भान्जा ज्वाइँ भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ अमरजी तपाईँको यो कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। कार्यक्रम बितेका पलहरू बिहिबार 9:15 बजे आउँछ, तपाईँलाई थाहा छ। त्यसमा हामी विशेष गरी प्रेमका कथाहरू, पारिवारिक कथाहरू र तपाईँको जिन्दगीको भोगाइका विचारहरू सुन्ने गर्छौँ। तपाईँ पनि तपाईँका सन्देश कथाहरू मलाई इनबक्स गर्न सक्नुहुन्छ अथवा सबी सौगात पेजमा पठाउन सक्नुहुन्छ। अमरजीलाई पनि यही आग्रह गरेँ, हामी इनबक्समा पनि कुराकानी गर्नेछौँ। कमेन्ट गर्नुभएको छ रामु केसी अन्जानजीले, गुड भनेर उहाँले एउटा स्टिकर कमेन्ट गर्नुभएको रहेछ। रामुजीलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद छ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ अजय कुमार आशिकजीले, गुड इभिनिङ, नमस्ते, नमस्कार भन्नुभएको छ। यति मात्र लेख्नु भएको रहेछ। अजयजीलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको हामी यस्तै अपेक्षा गर्छौँ, यस्तै कमेन्टको अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ नेचाली सबिना याक्खा भन्नुभएको छ, मेरो मनको कान्छा राज याक्खालाई धेरै माया अनि सम्झना, love you, miss you so much भन्छु म नेचाली सबिना याक्खा from Pathibhara media group Ilam भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सबिनाजी तपाईँको यो कमेन्टको लागि र राजजीले पनि कार्यक्रम सुनिरहनु भएको छ भने तपाईँलाई एसएमएस गर्नुहुनेछ अथवा तपाईँलाई फोनै गर्नुहुनेछ, यदि सम्भव छ भने सदैव तपाईँहरूको यस्तै माया रहिरहोस्। धेरै धेरै धन्यवाद छ कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। त्यसै गरी अर्को कमेन्ट गर्नुभएको छ विपना तामाङजीले, उहाँ लेख्नुहुन्छ, हेलो गुड इभिनिङ नमस्ते, म हेटौँडा 5 देखि विपना लामा। म यो प्रोग्राम कहिले पनि छुटाउँदिनँ, मलाई यो प्रोग्राम एकदमै राम्रो लाग्छ एन्ड फुल भए फुलिदिन्थेँ, काँडा भएर फुल्न सकिनँ, अरू भए भुलिदिन्थेँ, बट उही मेरो स्विट हार्ट भएर भुल्न सकिनँ। ओके, यो एसएमएस उही माई हार्टसम्म पुर्याउन चाहन्छु and I love you and I miss you, उही हजुरलाई माया गर्ने विपना लामा भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ तपाईँको कमेन्टको लागि विपनाजी र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। कार्यक्रम नियमित रूपमा सुनिदिनु भएको छ, एकदमै खुसी लाग्छ। तपाईँहरू जस्तो माया गर्ने श्रोता पाउँदा हामी पनि एकदमै खुसी छौँ। रेडियो अनमोललाई सदैव यतिकै माया गर्नुहोला र मुटुदेखि मुटुसम्मलाई पनि यतिकै माया गरिरहनुहोला। तपाईँको आफ्नो मान्छे, तपाईँको स्विट हार्टले पनि कार्यक्रम सुन्दै हुनुहुन्छ भने तपाईँको यो एसएमएस अवश्य पनि उहाँसम्म पुगिसकेको छ र उहाँले तपाईँलाई कमेन्ट गर्नुहुनेछ, म्यासेज गर्नुहुनेछ अथवा फोन गर्नुहुनेछ। सदैव एकअर्काको साथमा रहनुहोला, खुसी साथ जिन्दगी बिताउनुहोला। तपाईँलाई यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। तपाईँ पनि कमेन्ट गर्न सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ तपाईँको आफ्नो मान्छेलाई तपाईँको मनको कुरा। त्यसका लागि भने फेसबुकमा सबी सौगात अनुराग इङ्ग्लिसमा सर्च गर्नुहोला अथवा नेपालीमा सबी सौगात मात्र सर्च गर्नुभयो भने पनि हामीलाई भेटाउन सक्नुहुन्छ र त्यहाँ गरेको पोस्टमा तपाईँका कमेन्टहरू राख्न सक्नुहुन्छ र हामी त्यो कमेन्टलाई पढ्नेछौँ। आज नभ्याएका कमेन्टहरूलाई अर्को हप्ताको कार्यक्रममा हामी अवश्य राख्नेछौँ। र यतिखेर तपाईँको अर्को कमेन्ट पढ्न चाहन्छु। एलिसा राणा मगरजीले कमेन्ट गर्नुभएको छ, बगैँचाको फुल टिपी माला उन्न पाऊँ, जति टाढा भए नि तिम्रो हालखबर सुन्न पाऊँ। Hi hello Darshan, it's me Elisa Rana Magar from Hetauda, miss you all friend, bye bye भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ एलिसाजी तपाईँको यो कमेन्टको लागि। ALISHA लेख्नुभएको छ, कहिलेकाहीँ एलिसा कहिलेकाहीँ अलिसा पनि हुनसक्छ यो उच्चारणमा। एनिवे तपाईँलाई कमेन्टको लागि धेरै धन्यवाद छ र साँच्चै नै बगैँचाको फुल टिपी माला उन्न पाऊँ, जति टाढा भए नि तिम्रो हालखबर सुन्न पाऊँ भन्नुभएको छ। हाम्रो मान्छे जहाँ भए पनि जस्तोसुकै अवस्थामा रहे पनि हामीलाई उहाँको हालखबर बुझ्न मन लाग्छ, सुन्न मन लाग्छ र त्यो हालखबर सुन्न पाउँदा मात्र पनि हामीलाई धेरै खुसी लाग्छ। चाहे हाम्रो भेट होस् या नहोस्, तर पनि हाम्रो मान्छे यस्तो गरिरहेको छ, उस्तो गरिरहेको छ भन्ने समाचारले पनि हामीलाई खुसी बनाउँछ। तपाईँको यो सन्देशमा मैले यही कुरा भेटाएँ। धेरै धेरै धन्यवाद छ तपाईँ कमेन्टको लागि। र अर्को कमेन्ट गर्नुभएको छ, अर्को कमेन्ट कसले गर्नुभएको छ म हेर्दैछु।
अर्को कमेन्ट गर्नुभएको छ सञ्चमायाजीले, हेलो नमस्ते नमस्कार हजुर लगायत रेडियो अनमोललाई, सन्चै आरामै हुनुहुन्छ त भन्नुभएको छ। हामी एकदमै ठिक छौँ र यति मात्र लेख्नु भएको छ। सञ्चजीलाई पनि खुसी नै होला, राम्रै होला भन्ने अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँको कमेन्टको लागि र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। आदरणीय श्रोताहरू, तपाईँका सुमधुर कमेन्टहरू, तपाईँको आफ्नो मान्छेको लागि लेखिएका सन्देशहरू पढ्न पाउँदा मलाई एकदमै खुसी महसुस हुन्छ र एकदमै खुसी लागिरहेको छ। तपाईँका कमेन्टहरू पनि गर्न सक्नुहुन्छ सबै सौगात अनुराग फेसबुक पेजमा गएर, अथवा तपाईँले नेपालीमा सबै सौगात सर्च गर्नुभयो भने हाम्रो पोस्ट देख्न सक्नुहुनेछ। मुटुदेखि मुटुसम्मको पोस्टरसहित हामीले पोस्ट गरेका छौँ। त्यो पोस्टको मुनि तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। यतिखेर अर्को कमेन्ट गर्नुभएको छ, कसले गर्नुभएको छ हेर्दैछु। अजय कुमार आशिकजीले कमेन्ट गर्नुभएको छ, 11 पो बज्यो त हजुर, स्ट्याटस ढिला भयो नि होइन र भन्नुभएको छ। यो मैले 5 दिन अगाडिको स्ट्याटसबाट लिएको थिएँ, त्यो बेला स्ट्याटस पोस्ट गर्ने बेला ढिला भएको थियो। धेरै धेरै धन्यवाद छ तपाईँको कमेन्टको लागि अजयजी, र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। र अर्को कमेन्ट गर्नुभएको छ लिम्बू कल्पनाजीले, ओके भन्नुभएको छ। कल्पनाजीलाई पनि कमेन्टको लागि धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि तपाईँको यस्तै कमेन्टको हामी अपेक्षा गर्छौँ। आदरणीय श्रोताहरू, तपाईँका एसएमएस, तपाईँका कमेन्टहरू राख्दा राख्दै कार्यक्रमको आजको लागि निर्धारित समय सकिनै थालिसकेको छ। तपाईँ जहाँ हुनुहुन्छ एकअर्कालाई वफादार भई प्रेम गर्नुहोला। जिन्दगी र प्रेमलाई कहिले पनि ख्याल ठट्टामा नलिनुहोला। हामी कति वफादार रहन सक्छौँ भन्ने कुरामा हाम्रो प्रेम र विश्वास अडिएको हुन्छ। वास्तवमा मानिसले जिन्दगीमा जे गर्छ त्यसैको फल पाउँछ। हामी सकेसम्म प्रेमको बाटो हिँडौँ, कहिले पनि दुःखको बाटो, हत्या, हिंसा वा नराम्रो कुरामा हामी लाग्न नपरोस्। हामी सबैको चाहना हुन्छ, तर हामी विभिन्न बाध्यताहरूमा गलत बाटो अपनाउन पुग्छौँ। तर मेरो आग्रह छ तपाईँलाई, तपाईँ सकेसम्म सधैँ प्रेमको बाटो हिँड्नुहोस्। हो, हामीमा खराबी छन्, मानिस स्वभावैले खराब हुन सक्छ। कहिलेकाहीँ हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि नराम्रो हुन सक्छ, तर जस्तोसुकै अवस्थामा पनि तपाईँको हृदयमा सदैव प्रेम रहिरहोस्। तपाईँको आफ्नो मान्छेसँग सदैव तपाईँको विश्वास बलियो रहिरहोस्। यही अपेक्षासहित र यही कामनासहित आजको लागि भने कार्यक्रमको यो बसाइबाट हामी छुट्टिन चाहन्छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसका लागि facebook.com/सबैसौगात अनुराग अथवा नेपालीमा सबै सौगात पेजमा गएर हाम्रो पोस्टमा कमेन्ट अथवा हामीलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। तपाईँका म्यासेजहरूलाई म कुरेर बस्नेछु। त्यसै गरी तपाईँले रेडियो अनमोल हेटौँडा 4 खोपे गल्लीको ठेगानामा पनि हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। 057 525 266मा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँले मुटुदेखि मुटुसम्म वेब सिरिजका रूपमा murchungatv.com पढ्न अथवा हेर्न, साथसाथै युट्युब च्यानल मुर्चुङ्गा टिभीबाट पनि हेर्न र डाउनलोड गर्न सक्नुहुन्छ। यो जानकारी तपाईँलाई राखेँ। तपाईँ र मेरो भेट बिहिबार राति 9:15 बजे कार्यक्रम बितेका पलहरूमा हुनेछ। तबसम्मका लागि म तपाईँकै मनभित्रको साथी चन्द्र पनि छुट्टिन चाहन्छु। हवस् त, नमस्ते, शुभरात्रि।